ओके, नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई आजको हाम्रो अनलाइन कक्षामा। ल, हजुरहरूकै हिसाबले जे भन्नुभयो थियो त्यही गरिदिए है। आज क्वेसन छ, क्वेसन एन्सर। कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन हो? धेरैजना साथीहरूले एन्सर पनि भनिदिनु भएछ। अम्बिका शर्मा, रूपा कुमारी, विभा भण्डारी, अनिता कुमारी पण्डित, स्यान्डी, चान्दनी, रविशङ्करजीले नमस्ते सर भन्नुहुन्छ, नमस्ते। ल, पिङजीले, त्यसपछि मायावतीजीले बी लेख्नुभयो, अस्मिता यादव, पिङ्की सिंह, सबैजनाले बी है। अब यसमा अलिकति हेरौँ। 3 को एकीकृत पाठ्यक्रम। एकीकृत पाठ्यक्रम भन्ने बित्तिकै तपाईँ इन्टिग्रेटेड करिकुलमलाई बताउँछ, इन्टिग्रेटेड करिकुलमलाई बताउँछ। यो इन्टिग्रेटेड करिकुलम एउटा अन्तर्विषयक र अर्को बहुविषयक, दुईटा छ है। एउटालाई इन्टर डिसिप्लिनरी भन्छ, यो धेरै इम्पोर्टेन्ट हो। अर्कोलाई मल्टी डिसिप्लिनरी भन्छ, मल्टिडिसिप्लिनरी भन्छ, डिसिप्लिनरी। यही इन्टरडिसिप्लिनरीलाई अन्तर्विषयक भन्छ, अन्तर्विषयक, र यसलाई बहुविषयक भन्छ। अब यहाँबाट पटक पटक क्वेसन के सोध्छ? यदि तपाईलाई समग्र संरचना भनियो भने, कक्षा 1-3 को पाठ्यक्रम समग्र संरचनामा कस्तो छ भनियो भने बहुविषयक, मल्टिडिसिप्लिनरी। तर तपाईलाई सेरोफेरोको संरचना कस्तो छ भनियो भने अन्तर्विषयक। सेरोफेरोको संरचना कस्तो छ भनियो भने अन्तर्विषयक। अर्को कुरा तपाईको ठ्याक्कै सेरोफेरोमा कुन कुन विषय पर्छ भनेर क्वेसन सोध्छ। विज्ञान तथा वातावरण, हेर्नु है, यहाँ लेखौँ। सेरोफेरोभित्र कुन कुन विषय पर्छ भनेर क्वेसन हुन्छ। सेरोफेरोमा एउटा पर्छ बी, अर्को पर्छ सा, बिसा, र अर्को पर्छ सी, अर्को पर्छ स्वा। बिसा सिस्वा भनेको विज्ञान र वातावरण, सामाजिक अध्ययन, सामाजिक अध्ययन, सामाजिक अध्ययन र मानव मूल्यमा आधारित शिक्षा छ। सामाजिक अध्ययन तपाईँ बुझ्न सक्नुहुन्छ यता। अब सामाजिक अध्ययन, सृजनात्मक कला, सृजनात्मक कला, अर्को स्वास्थ्य तथा शारीरिक कला है, स्वास्थ्य तथा शारीरिक शिक्षा छ यो, स्वास्थ्य तथा शारीरिक शिक्षा। ल, यहाँ बुझ्नुपर्ने कुरा, मेरो सेरोफेरोभित्र वा हाम्रो सेरोफेरोभित्र कुन पर्छ? यो चारवटा विषय पर्छ। यो कस्तो संरचना हो? अन्तर्विषयक वा इन्टरडिसिप्लिनरीमा छ। तर समग्र संरचना भनियो भने मल्टिडिसिप्लिनरी बहुविषयकमा छ। एकीकृत पाठ्यक्रम नेपालले गरिरहेको अभ्यास कस्तो हो भनियो भने बहुविषयक छ है। यतिसम्म क्लियर छ कि छैन भन्नु त? यतिसम्म क्लियर छ भने भन्नु है, केही समस्या छ भने भन्नुहोस्।
छैन भने ओके, अगाडि बढौँ। ल, छैन भने ओके है। अब अगाडिको कुरा गरौँ। अब एकचोटि के भन्नु पर्यो फेरि XIOMI। त्यसमा मल्टिडिसिप्लिनरी भन्नाले समग्र संरचना, इन्टरडिसिप्लिनरी भन्नाले ठ्याक्कै के हो त? यति भयो भने ओके। अर्को हेरौँ है। 2 नम्बर हेर्नु त, यहाँ तल दिएको भनेको हो। तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, शिक्षक निर्देशिका। ल भन्नु त के हुन्छ यसको सही आन्सर? टिएससी पास हुने ट्रिक भिभोबाट। ल म्याक्सिमम जनाले डी लेख्नु भएको छ, कसै कसैले बीच बीचमा सी पनि लेख्नु भएछ, जस्तो माया बत्तीजीले, त्यसपछि अस्मिताजीले, त्यसपछि 258 भिभोबाट सी आयो। अर्को हेरौँ है। ल ठिक छ, अब हेरौँ। दिएको मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी मान्छ? सी र डीमा कन्फ्युज। ओके, ल म भन्छु है, सुन्नु। अब सुरुदेखि नै अप्सन हेर्नु न। पाठ्यक्रम भनेको विज्ञले बनाउँछ, निर्देशनमुखी हुन्छ, शिक्षकको लागि र विद्यार्थीको लागि उपयोगी हुन्छ। पाठ्यपुस्तक भनेको के हुन्छ? अभ्यासमुखी हुन्छ, विषय विज्ञले बनाउँछ, विद्यार्थीको लागि महत्त्वपूर्ण हुन्छ। यो विशिष्टीकरण तालिका भन्नाले स्पेसिफिक ग्रिडलाई जनाउँछ। स्पेसिफिक ग्रिड र विशिष्टीकरण तालिका भन्नु भनेको कुन पाठबाट कति सङ्ख्यामा कस्तो क्वेसन कति समयको लागि कति मार्कको लागि सोध्ने भन्ने कुरा हो। यो विशिष्टीकरण तालिकाको आधारमा प्रश्न बनाउँदा परीक्षा स्तरीय हुन्छ, वैध हुन्छन्। शिक्षक निर्देशिकालाई शिक्षकको असल मित्र भन्छ। किन भन्छ? किनकि शिक्षक निर्देशिका भनेको शिक्षकको लागि प्रमुख सहयोगी सामग्रीको रूपमा मानिन्छ। कसरी पढाउने, कति पढाउने, कुन विधि, कुन तरिका, कुन सामग्री हैन, र कसरी मूल्याङ्कन गर्ने, सबै कुरा यसमा हुन्छ। त्यसैले यसलाई टिचर्स गाइड भनेको हो। डी वाला सबैजनाको ठिक छ है त, गुड। ल एउटा अजयजीको क्वेसन छ।
प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा त्यस्तो व्यक्तिलाई तोकेको अधिकारीले कसुरको मात्रा हेरी कतिसम्म कैद वा जरिवाना गर्न सक्ने व्यवस्था शिक्षा ऐन 28 मा उल्लेख गरेको छ। भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त पहिला यसको एन्सर के हुन्छ भन्नु त। 25,000 जरिवाना, 6 महिना कैद। त्यसपछि तपाईँको अप्सनहरू कति छ? 50,000 जरिवाना, 1 वर्ष कैद, 1 लाख जरिवाना, 6 महिना कैद वा दुवै। त्यसपछि 1 लाख जरिवाना, 1 वर्ष कैद वा दुवै। के हुन्छ सही एन्सर भन्नु त? सी नम्बर है यसको एन्सर। धेरैजनाले सी नै लेख्नु भएको छ। मायादेवी, रुही, रूपा। यसमा तपाईँको कसुरको मात्रा हेरी 6 महिना, 1 लाख वा दुवै हुन सक्ने व्यवस्था तपाईँले पढ्नुभएकै कुरा हो, कुनै नयाँ छैन। अर्को हेरौँ। समालोचनात्मक सोचाइ अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने शब्द कुन छ? एबाट एन्टिसिपेसन, बीबाट बिल्डिङ नलेज, बिल्ड वा बिल्डिङ नलेज, सीबाट कन्सोलिडेसन। त हेर्नु, एन्टिसिपेसन भन्नु सिकाइमा उत्सुकता जगाउने, यो छ। सिकारुको सिकाइ सुदृढीकरण गर्ने भनेको कन्सोलिडेसन, यो पनि छ। त्यसो भए सिकारुमा ज्ञान निर्माण गर्ने बिल्डिङ नलेज, यो पनि छ। अब कुन पर्दैन भनिरहेको छ भन्यो भने सिकारुको सिपको प्रमाणीकरण गर्ने भन्ने कुरा छैन है त। यति त क्लियर छ? ल, यति पनि क्लियर छ है। अब यति क्लियर छ भने हामी अर्कोमा जाउँ। गुड, नेक्स्ट वान हेरौँ। त्यसो भए यो इङ्ग्लिस र नेपाली दुवैमा आउँछ, भिभिआई क्वेसन हो यो। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 77 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? स्थानीय तह शिक्षा विकास समन्वय एकाइलाई, विद्यालय तथा विद्यालय व्यवस्थापन समितिलाई, विद्यालय र स्थानीय तहलाई, सङ्घ प्रदेश र स्थानीय तहलाई। भन्नु त फास्ट फास्ट है। अब टाइम छिटो छिटो गरौँ, टाइम बढी गयो। फोरको सी हुन्छ। ओके ओके ओके, हेरौँ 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 के हुन्छ। ल, भेरी गुड है, सबैजनाको ठिक छ, बधाई छ। विद्यालय तथा स्थानीय तह। ओके, पाँचको क्वेसन हेर्नु त। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? पाठको उद्देश्य र विषयवस्तु, विद्यार्थी सङ्ख्या, शिक्षकको कार्यबोझ, शिक्षक सामग्रीको उपलब्धता र शिक्षकको रुचि, शिक्षक सामग्रीको उपलब्धता र भौतिक अवस्था। भन्नु त फास्ट है यसको, छिटो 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 छिटो। रूपाजीले 5 को ए लेख्नुभयो, अम्बिकाजीले लेख्नुभयो, रुहीजी, अस्मिताजी, सबैजनाको ए नै छ। ल, अब हेर्नु, शिक्षकले कक्षा शिक्षणमा यदि शिक्षण विधि छनौट गर्यो भने सबभन्दा मुख्य कुरा केलाई ध्यान दिनुपर्छ? एउटा त पाठको उद्देश्य के हो र अर्को त्यसको विषयवस्तुको प्रकृति कस्तो छ। तपाईले शिक्षण विधिको छनौट पढ्दा के पढ्नुभयो? पाठको उद्देश्य, त्यसपछि विषयवस्तुको प्रकृति, त्यसपछि मात्रै अरू कुरा, हैन? त यो पाठको उद्देश्य, यदि तपाईलाई एउटा वा यो पाठको उद्देश्य दिएको छ, अर्को बुँदामा विषयवस्तु दिएको भए सबभन्दा बेस्ट पाठको उद्देश्य। तपाईले पाठको उद्देश्य दिएको छैन भने विषयवस्तुको प्रकृति, है त। ल, यसमा पनि धेरैजनाको ठिक छ। पिङ्कीजीले, मायावतीजीले, यादव कृष्णा, रूपा, अम्बिका, त्यसपछि शिव चन्द्र यादव, हैन, सबैजनाको ठिक छ है। अर्को हेरौँ, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? बालबालिकाको विशेष प्रकारको सिकाइ यहाँ भनेको छ। वर्ड ध्यान दिनु होला, त्यसपछि एन्सर लगाउनु होला है। विशेष प्रकारको सिकाइको कठिनाइ स्तर पत्ता लगाउनु छ त निरन्तर, निर्माणात्मक, निदानात्मक, निर्णयात्मक के हुन्छ भनौँ त? अजयजी 6 को ए लेख्नुभयो, ओके। सुन्दरमजीले बी लेख्नुभयो, ओके। धनुषा कोचिङ सी लेख्नुभयो, ओके। अर्को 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 रविशङ्करजीले ए लेख्नुभयो। फास्ट कमेन्ट गर्नुहोस् है। आसमीजीले ए लेख्नुभयो, ओके। हेरौँ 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 हेरौँ। सम्झनाजीको सी आयो। 258ले ए लेख्यो। भिभोबाट अस्मिताजीले सीता कुमारी ए, विभाजीको डी, विभा भण्डारीजीको डी, दुईजना छ है, विभा भण्डारी र विभा कुमारी राम भिभोबाट। ल हेर्नु त, अब सुन्नु मेरो कुरा मजाले। पहिला यो निरन्तर मूल्याङ्कन भनेको सिएएस क्यास हो, कन्टिन्युअस एसेसमेन्ट सिस्टम भन्छ। 2057 सालमा इ ची स्या सु क पाँचवटा जिल्ला, इलाम, चितवन, इ ची स्या स्याङ्जा, सु सुर्खेत, कबाट कञ्चनपुर, यो पाँचवटा जिल्लामा 2057 सालमा लागू भयो परीक्षणको रूपमा। त्यसपछि 2063 सालबाट के भयो त? क्रमशः एक कक्षामा, 64मा दुईमा, यसरी 63, 64, 65, 66, 67, 6 कक्षासम्म लागू भयो। त्यसपछि 2070मा 6 कक्षामा है, यो 67सम्म 5 कक्षासम्म लागू भएको थियो। अब 70मा 6 कक्षामा र 2071मा 7 कक्षामा लागू भयो। त्यसपछि यो निर्माणात्मक मूल्याङ्कन भनेको शिक्षण सिकाइ सँगसँगै गरिने मूल्याङ्कन हो। यो निर्णयात्मक मूल्याङ्कन कक्षाको अन्तमा वा शैक्षिक सत्रको अन्तमा भन्न खोजेको हो, गरिन्छ। यो जुन निदानात्मक मूल्याङ्कन छ यसको नामै छ डायग्नोस्टिक सिस्टम, डायग्नोस्टिक हैन। त्यसो भए निदान, विशेष प्रकारको सिकाइ कठिनाइ पत्ता लगाउन कस्तो त? निदानात्मक। ल ओके, नेक्स्ट वान हेरौँ। के भन्नु त? विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्ने प्रमुख सामग्री तलका मध्ये कुन छ? यो पनि तपाईले सामान्य कठिनाइमा के हुन्छ? ए होइन कृष्णाजी, यस्तो सोध्छ तपाईलाई क्वेसन। क्वेसन सोद्धा के सोध्छ कि शिक्षण सिकाइ सँगसँगै सुधारका लागि गरिने मूल्याङ्कन कुन हो? यदि यसरी क्वेसन आएको छ भने त्यो भनेको निर्माणात्मक मूल्याङ्कन आउँछ है त। ल यसमा त ठ्याक्कै सबैजनाको ठिकै छ, एकदम ठिक छ। विशिष्टीकरण तालिका, स्पेसिफिक ग्रिड, टु डाइमेन्सनल तालिका, दुई आयामिक तालिका पनि यसलाई भन्छ हैन। अनिताजीको, शिवचन्द्र, रूपाजी, त्यसपछि स्यामसङबाट शिवचन्द्र, रविशङ्कर, आस्मी, सबैजनाको ठिक छ। नेक्स्ट वान हेरौँ, अलिकति फास्टै जानुपर्छ अब। अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ भन्नु त? ल, A plus A, B plus B, C plus C, D, अब त्यसपछि लास्टमा एनजी हैन। त ए प्लस को मैले के भनेको थिएँ तपाईँलाई, 40बाट 4 4 घटाउँदै जानु, अनि कति हुन्छ 36, अब हुन्छ 32, अब हुन्छ 28 हैन। यस्तै यस्तै जान्छ नि घटेर 16सम्म। अब हेर्नु त यो बीचमा के गर्नु, पोइन्ट राखिदिनु दशमलव वाला। हेर्नु त कतिमा आयो ए, अस्मीजीको ठिक छ, कृष्णाजीको, आस्मीजीले 3.2 लेख्नु भएछ, 3.2 हुँदैन है यसको कति हुन्छ त सी नम्बर। धेरैजनाको ठिक छ है, यहाँ मैले तपाईँलाई देखाइदिएँ। ओके, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो?
निर्णयात्मक भन्ने बित्तिकै शैक्षिक सत्रको अन्तमा लिने, शैक्षिक सत्रको अन्तमा लिने एक मात्र के भइहाल्छ? वार्षिक परीक्षा। कृष्णाजी, पिङ्कीजी, विभा कुमारी यादव, कृष्ण, रूपा कुमारी, अस्मिता यादव, अजय, अस्मिता, चान्दनी, रुही भगत, आसमी, सबजनाको ठिक। ल 10 हेरौँ। कार्यमूलक अनुसन्धानको उपयुक्त चारवटा चरण कुन छ? PAOR, planning, action, observation र रिफ्लेक्सन। PAOR कुन नम्बरमा पर्छ हेर्नु त? PAOR, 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 ठिक छ। यस अम्बिकाजीको, अनिताजीको, त्यसपछि सुन्दरमजीको, शिवचन्द्र यादव, यादव कृष्ण, आसमी, विभा कुमारी, अनिता पण्डित, सबैजनाको ठिक छ है। मायावती कोचिङ सबैको। अर्को हेरौँ, यो हेर्नु त, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? यही क्वेसन सायद तपाईँ हिजो कि कहिले सोध्नु भएको जस्तो लाग्छ। ल यसको भन्नुहोस् है, यही क्वेसन मलाई लाग्छ तपाईँ सोध्नु भएको थियो हो। ओके गुड, यही हो, ठिक छ। ल ल त्यसो भए भन्नुहोस् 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 ल। भन्नु ल। रूपाजीको सी आयो, चाँदनीजीले सी आयो, यादव कृष्ण पिङ्कीजीले 11को डी लेख्नुभयो, मायावतीजीको सी, अस्मिताजीको सी आयो, धनुषा कोचिङबाट सी आयो, आसमीजीको सी आयो, अनिता कुमारी पण्डितले सी लेख्नुभयो। अब हेर्नु यसमा के छ भने विद्यालय शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या, विद्यालय विद्यार्थी प्राप्त गरेको नतिजा, विद्यार्थी सङ्ख्या शिक्षकले प्राप्त गरेको नतिजा, यो ठ्याक्कै विद्यालय विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा हुन्छ है त। D number good. तपाईँको कमेन्ट हेर्छु तब पढ्छु नि अजयजी, तपाईँको कमेन्ट हेरेपछि त पढिरहेको छु त। अब ठ्याक्कै के हुन्छ यो, पछाडिको कमेन्टहरू अगाडिको कमेन्ट जाँदै गर्छ, पछाडिको कमेन्ट आउँदै गर्छ हैन। अब जति मलाई नजिकमा आउँछ त्यो पढ्छु, आएन भने आउँदैन। ल ल ल, तपाईँको कमेन्ट आयो भने म पढ्छु नि त। फर्स्टमै कमेन्ट गर्नुहुन्छ, त्यही भएर त्यो के भइहाल्छ, अगाडि गइहाल्छ, अनि अर्को कमेन्टहरू आउँदै आउँदै तपाईँको पछाडि जान्छ, अरू अरूको देखिन्छ है। ल यसको डी नम्बर ओके छ। अब अर्को जाउँ, 12 नम्बर हेर्नुहोस्। शिक्षा ऐन 28 अनुसार आधारभूत शिक्षा भनेको के हो? ल यो त तपाईँले दुईटा कुरा भनेको थिएँ नि मैले, एउटा ऐन अनुसार र अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। तपाईँलाई ऐन अनुसार भनियो भने 9+4 र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनियो भने 8+4 अथवा 1+8+4 छ भने यो प्रारम्भिक बाल विकास र शिक्षा 4 वर्ष उमेर पुरा गरेको बालबालिकाले 1 वर्षको लागि दिन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले, त्यसैले 8+4 हुन्छ यसको 8 आधारभूत। यसमा 9+4 भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षालाई प्रारम्भिक। ल अजयजीले बी लेख्नुभयो, सुदनजीको बी आयो, अजय कुमार शाहको बी आयो, रविशङ्करको, अस्मिता यादव, विभा कुमारी, विभा भण्डारी, त्यसपछि Ruhi Bhagat, Vivo, Samsung. Okay next one. दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गर्नेछ भन्ने कुरा कहाँ लेखेको छ नेपालको संविधानमा? ल भन्नु त, कहाँ लेखेको छ? गुड। अम्बिकाजीको, रूपाजीको, आसमीजीको, माया भगत, भिभोबाट, स्यामसङबाट सबैजनाको ठिक छ। दलित सम्बन्धी हकमा लेखेको छ। ओके, यो भनौँ है। शिक्षक सेवा आयोगले खुला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट? यो पनि तपाईँ हिजो सोध्नु भएको थियो, यही क्वेसन हो। ए हेलो अजयजी, यो क्वेसन कहाँ सोधेको छ तपाईँलाई थाहा छ? यो 2080 मा सोधेको क्वेसन हो।
शिक्षक सेवा आयोगले खुला प्रतियोगात्मक कार्यक्षमता मूल्याङ्कन आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? यो क्वेसन हिजैको होइन, 2080मा सोधेको छ। तब घुमाउरो क्वेसन म कहाँबाट ल्याऊ? यो आयोगको क्वेसन घुमाउरो नै हो। त्यही त शिक्षक सेवा थिएन, मैले भनेन हिजो यो क्वेसन अल्टर लागिरहेछ मलाई। मैले हिजो नै त्यो कुरा भनेको होइन। अब हेर्नु ल, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त कसरी हुन्छ त्यो कुरा मैले तपाईँले देखाइदिएको थिएँ हिजै, त्यसमा अब टाइम खर्चनु परेन। ल यो भन्नु, तत्काल पढ्याउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिपको विकास गराउन सकिन्छ? तत्कालै आयो, तत्काल आयो, तत्काल आयो भने के हुन्छ? Thinking skill, interpersonal skill, intrapersonal वा फेरि सिटिजनसिप? भन्नुहोस् त के हुन्छ answer? Fast. Thinking skill, good, ठिक छ। ल, शैक्षिक न्यायको सुनिश्चितताका लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ है? शैक्षिक न्यायको सुनिश्चितताका लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? निष्पक्ष स्रोत वितरण, अवसर उपलब्ध गराउने, विविधता व्यवस्थापन, माथिका सबै। ल भनौँ है। स्यामसङ, भिभो, सुन्दरम, यादव, कृष्णा, शिवचन्द्र यादव, हामी कति नम्बरमा छौँ? 16 नम्बरमा छौँ। यसको एकदमै ठिक छ तपाईँहरूले दिनुभएको एन्सर। नेक्स्ट वान, ल यो भनौँ, स्पेनको सालामाङ्कामा, सालामाङ्का 1994मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन, यो कति मिस्टेक छ, सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? सबैका लागि शिक्षा अभियान, शिक्षा र दिगो विकास, त्यसपछि विशेष, यो विशेष है, विशेष आवश्यकता शिक्षा, शिक्षामा लैङ्गिक क्षमता, के हुन्छ भन्नु त? फास्ट। ल ठिकै छ। यो क्वेसनको बारेमा भनिदिनु पर्यो। ओके ओके ओके, हुन्छ। यो क्वेसनको बारेमा भनिदिनु पर्यो भने ठिक छ, के भनिदिनु पर्यो त्यो भन्नुहोस्, म भनिदिन्छु है। हुन्छ हुन्छ, म भनिदिन्छु। ल सुन्नु, पहिलो कुरा तपाईँ के बुझ्नु भने शिक्षामा नवीनतम चिन्तन भन्ने टपिक छ तपाईँको युनिट 2मा, खण्ड क पर्छ। खण्ड कमा पहिलो टपिक हो राष्ट्रिय शिक्षा पद्धति, नेपालको राष्ट्रिय शिक्षा प्रणाली। 2मा शिक्षामा नवीनतम चिन्तन। त्यो शिक्षामा नवीनतम चिन्तन भन्ने कुरामा एउटा समावेशी शिक्षाको कुरा गरेको छ र अर्को के शिक्षाको कुरा गरेको छ, विशेष शिक्षा सम्बन्धी कुरा गरेको छ। अब विशेष शिक्षा सम्बन्धी कुरा गर्दाखेरि तपाईँको स्पेनको सालामाङ्कामा 1994मा जुन 7 देखि 10 गत तारिक भनौँ न, जुन 7 देखि 10 सम्म के भयो, स्पेनको सालामाङ्कामा 1994मा एउटा सम्मेलन भयो। त्यो शिक्षा सम्बन्धी सम्मेलन थियो। त्यो कुन विषयमा केन्द्रित थियो भन्ने कुरा सोधिरहेको छ। यो तपाईँको विशेष शिक्षा सम्बन्धी सम्मेलन थियो है त। विशेष शिक्षा यहाँ हुनुपर्छ। वर्ड अलिकति मिस्टेक लागिरहेछ मलाई, एकैछिन पर्खनु है। यो भनेको तपाईँको एकछिन पर्खनु है। 16 नम्बर क्वेसन छ, 17 नम्बर क्वेसन भएको शिक्षा सम्बन्धी विशेष शिक्षा सम्बन्धी विशेष आवश्यकताको शिक्षा, विशेष आवश्यकताको शिक्षा भनेको विशेष शिक्षाको कुरा गरेको छ, सी नम्बर।
अर्को हेरौँ है। ल अजयजीको एउटा क्वेसन आयो, फेरि उहाँको टेन्सन के हुन्छ, मेरो पढ्नु भएन होइन, अब म पढिदिन्छु। ल विद्यालय फेरि बाहिर गयो माथि गयो, के गर्ने यसलाई, एकैछिन पर्खनु ल, अलिक तल गर्नु त, ठिक छ। विद्यालय क्षेत्र सुधार योजना 2066-72 शिक्षकको पेसागत वृत्ति विकासका चरण कुन हो? चारवटा भनेको छ। यसमा न भनेको नवप्रवेशी, त्यसपछि अनुभवी, त्यसपछि निपुण, त्यसपछि विशेषज्ञ। बी नम्बर अम्बिका शर्माजीले जवाब पनि दिइसक्नु भएको छ है त, पिङ्कीजीले पनि जवाब दिइहाल्नुभयो। ल सबैजनाले जवाब दिइहाल्नुभयो। ओके, यो क्वेसन इम्पोर्टेन्ट हो, हेर्नु होला। यता गएर हो ल। सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्नका लागि तलका मध्ये कुन उपाय उपयोगी हुन्छ? ल भन्नु त यसमा mind mapping, Bing, give more, take one, flow framework. के हुन्छ एन्सर? भन्नु भन्नु भन्नु, छिटो भन्नु है। माइन्ड म्यापिङ हुन्छ। ल अर्को हेरौँ, 19 नम्बर हेर्नु त। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूमध्ये कुन क्रम सही छ? उद्दीपक प्रतिक्रिया पुनर्बल हुन्छ, प्रतिक्रिया उद्दीपक पुनर्बल हुन्छ, पुनर्बल उद्दीपक प्रतिक्रिया हुन्छ, उद्दीपक पुनर्बल प्रतिक्रिया हुन्छ। ल भनौँ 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 फास्ट है। अजयजीको ए आयो एक्समीबाट, पिङ्की सिंहजीले, त्यसपछि आस्मीबाट अजय शाह, रुही भगत। कति नम्बरको ए तपाईँहरू लेख्नुहुन्छ? 19 नम्बर कि 18 नम्बर? म 19 नम्बरमा छु। 19 हो। अम्बिका शर्माजीको एक्समीबाट यादव कृष्ण। ल व्यवहारवादीलाई के भन्छ? ब्ल्याक बक्स थ्योरी भन्छ। उद्दीपक प्रतिक्रिया र पुनर्बल यसको चरण हो है। किनकि क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी, त्यसपछि तपाईँको अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी र इन्साइटफुल लर्निङ थ्योरी, यो तिनवटै चरणमा पर्छ। 20 नम्बर हेर्नु त, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन हो? नक्कल गर्ने, नक्कल छ यो, नक्कल गर्नु, दिवा स्वप्न, बाल समूह निर्माण, परिचयको खोजी। भन्नुहोस् भन्नुहोस्, उत्तर बाल्यावस्थाको विशेषता भनिरहेछ तपाईँलाई। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। फेरि यो इम्पोर्टेन्ट क्वेसन किन हो? किनकि तपाईँ जुन आधारभूतको दिनुहुन्छ त्यो आधारभूतमा उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्था दुईटा सोध्छ है, कन्फर्म। पामी विवाह, त्यसपछि धनुषा कोचिङ, सीमा कुमारी, अञ्जनी यादव, चान्दनीजीले सी लेख्नुभयो, यादव कृष्णको सी आयो, पुनिताजीले ए लेख्नुभयो, अनिताजीको सी आयो, आस्मीबाट सी आयो, अर्को साथीहरूको ल। अब हेर्नु त, नक्कल गर्ने उमेर भनेको पूर्व बाल्यावस्था भइहाल्यो, दिवा स्वप्नको उमेर भनेको किशोरावस्था भइहाल्यो, परिचय खोज्ने उमेर भनेको किशोरावस्था भइहाल्यो। त्यसो भए के हुन्छ? बाल समूह निर्माण, समूह निर्माण, ग्याङ एज। यस, गुड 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 पामीजी, ठिक ठिक है त। ल अर्को हेरौँ है। शिक्षक सेवा समावेशी बनाउन नेपाल सरकार रिक्त पदको कति प्रतिशत मध्ये समावेशीतर्फ छुट्याइएको छ? यो त 25 दिन मैले भनेको होला, 45%। शिक्षकको रिक्त दरबन्दी मध्ये 55 र 45लाई 45लाई 100% मानेर समावेशी छुट्याइन्छ। एउटै क्वेसन 25 कति दिन सोध्नुहुन्छ तपाईँ? यहाँ हेर्नु है। विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ भन्नु त? विद्यालय समुदायको सहसम्बन्ध भनेको राम्रो सम्बन्ध बनाउनको लागि मुख्य भूमिका यहाँ मध्येको कसको हुन्छ? विविसको हुन्छ, प्रधानाध्यापकको हुन्छ, शिक्षक अभिभावक सङ्घको हुन्छ वा शिक्षकको हुन्छ? कसको हुन्छ भन्नुहोस् फास्ट। अञ्जनीजीको कि कृष्णजीको, यादव अम्बिकाजीको, त्यसपछि अर्को। शत्रुघ्न पण्डितजीले, यादव कृष्णजीले, रुही भगतजीले, अर्को। ल विद्यालय सञ्चालन रेखदेख व्यवस्थापनका लागि विद्यालय व्यवस्थापन समिति हुनेछ। समुदाय र सहसम्बन्ध बीचको विकास गर्ने काम विदेशको हुनेछ। 9 जना सदस्य, 3 जना महिला सदस्य, 3 वर्षको पदावधि, 2 वर्षमा एक, 2 महिनामा एकचोटि बैठक बस्ने। 22 नम्बर हेर्नु।
तलका मध्ये कुन विषयमा समुदाय अभिभावकको भूमिका कम अपेक्षा गर्छ? समुदाय र अभिभावकको कम अपेक्षा, भूमिकामा कम अपेक्षा हुने, स्थानीय क्षमता र सिपको उपयोग, कक्षा कोठाको शिक्षण सिकाइ, विद्यालय विद्यार्थीको नियमितता, सामाजिक परीक्षण। कुनमा यो तलका मध्ये कुन विषयमा समुदाय र अभिभावकको भूमिका एकदमै कम हुन्छ? ल भन्नु त, भन्नु त फास्ट। यो त जसले पनि मिलाउन सकिहाल्छ नि हैन। यो कक्षा कोठावालामा समुदाय र अभिभावकको ठ्याक्कै भूमिका कम हुन्छ। 23 नम्बर हेरौँ। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको संसारमा सहभागी हुने प्रमुख पक्ष कुन कुन हो? क्वेसन बुझ्नु, औपचारिक सामाजिक संरचना भनेको छ, विद्यालयभित्रको कुरा गरेको छ भनेपछि के हुन्छ? शिक्षक विद्यार्थी र प्रशासन हुन्छ, शिक्षक विद्यार्थी समुदाय हुन्छ कक्षा कोठाभित्र, शिक्षक विद्यार्थी र अभिभावक हुन्छ कक्षा कोठाभित्र, माथिका सबै पनि दिएको छ अप्सन। भनौँ ल। कृष्णाजीको, पामीजीको, विभाजी, मायावती, सान्डी, चान्दनी, कृष्णा, त्यसपछि अस्मी, अजय कुमार। अब यहाँ कक्षा कोठाभित्रको कुरा गरियो, विद्यालयभित्रको कुरा गरियो। विद्यालयभित्र भनेको प्रशासन हुन्छ, विद्यार्थी पनि हुन्छ, शिक्षक पनि हुन्छ। त्यसो भए ए नम्बर एन्सर है। अर्को हेरौँ। शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तलका दिएका मध्ये कुन सही छ? शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ, यहाँ हेर्नु है, यहाँ जोड दिनु, नगर्ने भनाइ कुन ठिक हो? यो मागमा आधारित हुन्छ, निरन्तर चलिरहन्छ, निश्चित समयावधिमा सञ्चालन हुन्छ, कार्यस्थलमै प्राप्त हुन्छ। के हुन्छ यसको सही आन्सर भन्नुहोस् त? 23 नम्बर, 24 नम्बरमा छु म अब। 24को पिङ्कीजीले ए लेख्नुभयो, अजयजीको सी आयो, विभाजीको ए, रुही भगतको ए, त्यसपछि अम्बिका शर्माजीले। ल अब मेरो कुरा सुन्नुहोस् अलिकति है। तपाईलाई शिक्षक पेसागत विकास के हुन्छ? ऐच्छिक हुन्छ, जति बेला पनि लिन मिल्यो। तर तालिम के हुन्छ? मागमा आधारित हुन्छ, मागमा आधारित हुन्छ। तालिम मागमा आधारित हुन्छ भने पेसागत विकास मागमा आधारित हुँदैन। यो गलत हो नि त, मागमा आधारित हुँदैन है, मागमा आधारित तालिम मात्रै हुन्छ। 25 हेरौँ। विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित छ? एक्सन लर्निङ ग्रुप शिक्षकको वृत्ति विकासमा योगदानसँग, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकासको लागि, विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी, शैक्षिक खोज र अनुसन्धान। के हुन्छ भन्नु त? सुन्दरमजीको बी आयो, 24-25को पिङ्की सिंहजीले, स्यामसङबाट सीताजी, अम्बिका, अजय कुमार, रुही भगत, रूपा कुमारी, धनुषा कोचिङ, अरू अरू अरू। ल यो तपाईले कहाँ पढ्नु भएको छ? विद्यालय समुदाय सम्बन्धमा गैर सहकारी निकायहरूको भूमिका, सिकाइ स्कुल एज अ अर्गनाइजेसन, विद्यालय सङ्गठनको रूपमा पिटर सेन्ज यसका संस्थापक हुन् भन्ने कुराहरू पढ्नु भएको छैन? कता छ ध्यान? कहाँ पढ्नुहुन्छ? कसरी हुन्छ यस्तोमा? शिक्षक सक्षमता प्रारूप 72मा शिक्षकको सक्षमता नसमेटेको पक्ष कुन हो? एकदम सिम्पल क्वेसन छ यो। यो आएन भने त तपाईँ होइन, यो आएन भने त बर्बाद हो है। रूपाजीको ए आयो स्यामसङबाट, पामीजीले, त्यसपछि पिङ्की सिंहको, अम्बिका चान्दनी, पामी, अजय कुमार, अजय शाह, आसमी, अञ्जनी। ल यो ठिक छ है तपाईँहरूको। बिसी बासी सन्नी कासु। अब हेरौँ, राष्ट्रिय शिक्षा नीति 76ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ। आवासीय विद्यालय सञ्चालन गर्ने, बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने, विद्यालयहरू एकीकरण गर्ने, धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। के हुन्छ यसको सही एन्सर भन्नुहोस् त फास्ट। 27को बी लेख्नुभयो मायावतीजी, अम्बिका, निशा, अस्मिता, सुन्दरम सबैजनाको। ओके, गुड है।
बहुकक्षा शिक्षण व्यवस्था गर्ने भन्ने कुरा गरेको छ। 28 हेरौँ त, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने कुन हो? तपाईले गुणस्तरीय शिक्षा आइपिओमा आधारित छ, इनपुट, प्रोसेस, आउटपुट, यसलाई लगानी भन्छ, यो प्रोसेस भनेको प्रक्रिया हो, यसलाई उत्पादन भन्छ भन्ने कुरा पढ्नुभयो। अब यसको गुणस्तरीय प्रक्रिया अन्तर्गत कुन पर्दैन, प्रोसेसमा कुन पर्दैन भनेको छ। हेर्नु त, कक्षा कोठाको व्यवस्थापन, पर्याप्त शिक्षण सिकाइ, सान्दर्भिक पाठ्यक्रम निर्माण, उपयुक्त शिक्षण विधि, कुन भित्र पर्दैन भन्नु त? अम्बिकाजी, मायावतीजीले लेख्नुहुन्छ, त्यसपछि सीता कुमारीजीले लेख्नुभयो, सुन्दरमजीको, रविशङ्करजीको डी आयो। तपाईहरू कसरी कन्फ्युज हुनुहुन्छ है? सुन्नु त, मैले तपाईलाई पढाउँदा गुणस्तरीय शिक्षा पढाउँदाखेरि यो लगानी, त्यसपछि प्रक्रिया, त्यसपछि उत्पादन भनेको थिएँ। लगानी भन्नाले हामी जे इन्भेस्ट गर्छौँ, तब यहाँ हेर्नु त, लगानी भनेको हामी जे इन्भेस्ट गर्छौँ, त मैले के भनेको थिएँ तपाईँलाई? पाठ्यक्रम भनेको लगानी हो, शिक्षक लगानी हो, पाठ्यपुस्तक लगानी हो। अब क्लियर भइरहेछ? प्रक्रिया अन्तर्गत नपर्ने त प्रक्रिया भन्नाले के? प्रोसेस। हामीले क्लास म्यानेज गर्छौँ त्यो के हो? प्रक्रिया हो। शिक्षण विधि गर्छौँ प्रोसेस हो। शिक्षण सिकाइ गराउँछौँ प्रोसेस हो। त्यसो भए यो पाठ्यक्रमको निर्माण गर्नु त लगानी हो नि, प्रोसेस हो होइन? 3 नम्बर 29, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? ल, उपलब्धिको कुरा गरियो। अब यहाँ उपलब्धि, नतिजा भन्नु, आउटपुट भन्नु, आउटपुट। सिकाइ अनुकूलको वातावरण, साक्षरता र सिप प्राप्ति, शिक्षण सिकाइ क्रियाकलाप, मापन र पृष्ठपोषण। अब तपाईँ मैले जे हिसाबले भने त्यो हिसाबले एन्सर भन्नु त। अम्बिकाजीको बी आयो, पिङ्कीजीले बी लेख्नुभयो, स्यान्डीबाट बी आयो, ओके। अब तपाईँ बुझिहाल्नुभयो कुरा है, मैले भन्न खोजेको कुरा बुझ्नुभयो। ल, साक्षरता सिप प्राप्ति भनेको त आउटकम होइन, उपलब्धि दर, नतिजा आउनु, जनशक्ति उत्पादन गराउनु, यो सबै उत्पादनभित्र पर्छ। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? यो कुरा त तपाईँलाई थाहा भएको कुरा हो नि त। अब के छ, वर्तमान कानुनी प्रावधानमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन स्थानीय तहले गर्ने भनेको छ, तर ऐन अनुसार अहिले पनि कसले गर्दै आएको छ भन्ने कुरा छ। हेर्नु यसमा अप्सन भन्नु मलाई फास्ट। आस्मीजीको डी आयो, स्यान्डी, मायावती, अम्बिका शर्मा, रूपा कुमारी, पिङ्की सिंह, त्यसपछि एक्समोनबाट। ल भेरी गुड, ठिक छ तपाईँको। शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 साल कार्तिक महिनाको 13 गते स्थापना भयो। शिक्षामा कार्यमूलक अनुसन्धान किन गर्छ? कक्षा कोठाको तत्कालिक समस्या समाधान गर्न, नयाँ सिद्धान्तको प्रतिपादन गरी लागू गर्न, मौजुदा सिद्धान्तको परीक्षण गर्न, नयाँ ज्ञानको सिर्जना, ज्ञान उत्पादनमा योगदान पुर्याउन। के हुन्छ सही आन्सर यसको? A number, very good. तत्कालीन समस्या समाधानको कुरा गरियो भने कार्यमूलक अनुसन्धान है त। शिक्षण सिकाइ सँगसँगै भन्यो भने कार्यमूलक अनुसन्धान। शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन हो? सर्वेक्षण, परिमाणात्मक, गुणात्मक, मामला अध्ययन। के हुन्छ भन्नु त? 32 को डी नम्बर, अजयजीको ए आयो, आस्मीजीको ए आयो, रोही भगतजीले लेख्नुभयो, त्यसपछि ल अजयजीको, अञ्जनीजीको, सीताजीको एक्समेबाट आयो। ल अब यसमा तपाईलाई मैले के भनेको थिएँ? स का उ प स अ, समस्या, कारण, उपाय, यो तीनवटा के गर्छ? उपायको लागि सुझाव घटना अध्ययनले, परीक्षण, समाधान र अभ्यासमा परिवर्तन कसले गर्छ? कार्यमूलक अनुसन्धानले। त्यसो भए शिक्षामा अनुसन्धान प्राप्तिका सामान्यीकरण गर्न उपयुक्त हुँदैन कुन? यहाँ मामला अध्ययन। मामला अध्ययनलाई के भन्छ? घटना अध्ययन। यसैलाई केस स्टडी पनि भन्छ। फ्रेडरिक लिपेले 1829मा सामाजिक मनोविज्ञान अन्तर्गत पारिवारिक बजेटका लागि पहिलोचोटि प्रयोग गरेको थियो। शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरेका सूचना, तथ्य, तथ्याङ्कलाई भिराएर विविध कोणबाट हेर्ने र सन्धान तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भन्छ? Data tabulation, cross verification, reflection, triangulation के हुन्छ? अजयजीको ए आयो, रुही भगतले, कृष्णले, त्यसपछि अजयजी 13को 33को ए, धनुषा कोचिङ ए, त्यसपछि 33को ए, पिङ्कीजीको डी, अस्मिताजीको, मायावतीजीले लेख्नुभयो। यो सोधेको क्वेसन हो है। ट्रेगुलेसन यसलाई टेक्निकल वर्डमा भन्छ। अब जोड घटाउ गुणन भाग विभिन्न चार्ट ग्राफहरूको सिकाइ सहजीकरण गर्दा तलका मध्ये के गर्नुहुन्छ? MS Word, MS Excel, OneNote, Microsoft Teams के हुन्छ एन्सर? 34को बी, पिङ्कीजीले, पामीजीले, त्यसपछि अजयजीले, अस्मिता यादव, अनिता पण्डित, रुही भगत यादव, कृष्णा, स्यान्डी, अम्बिका शर्मा, भिभोबाट पामीजीले। ल अब यो त एकदमै इम्पोर्टेन्ट पनि छ, तपाईँलाई थाहा पनि छ, एमएस एक्सल हुन्छ। एमएस एक्सलमा आधारित इमेज पनि हो हैन, यहाँबाट क्वेसनहरू पनि सोधिरहेको हुन्छ। अब त्यसपछि ओहो 10 मिनट मात्रै बाँकी छ है, अलि फास्ट जाउँ। तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? YouTube, Mozilla, Chrome, Internet Explorer. YouTube होइन, थाहै छ तपाईँलाई। Which of the following device uses positional notation represent a decimal number? Decimal number बुझ्नुहुन्छ? अब पास्कालाइन, एबाकस, कम्प्युटर, क्यालकुलेटर के हुन्छ? ल टाइम नभएकोले एबाकस हुन्छ, ठिक छ तपाईँहरूको। अब भन्नु त तल दिएका ज्यामितीय आकारहरू मध्ये समूहमा नमिल्ने कुन हो? आयत, त्रिभुज, वर्ग र वृत्त। 37मा तल दिएका ज्यामितीय आकारमा समूहमा कुन मिल्दैन? वृत्त मिल्दैन, ठिक छ। तलका मध्ये कुन संख्याको 50%मा 50 घटाउँदा 50 नै बाँकी रहन्छ? ल यो क्वेसन भन्नुहोस् त। अम्बिकाजीले, अजयजीले सी लेख्नुभयो, अम्बिकाजीले ए लेख्नुभयो, पिङ्कीजीले 38को ए लेख्नुभयो, रुही भगतजीले सी लेख्नुभयो। अर्को साथीहरू यहाँ के भनेको छ सुन्नु है राम्रोसँग, एकदम सिम्पल हो तर मजाको क्वेसन छ। तलका मध्ये कुन संख्याको 50%बाट 50 घटाउँदा 50 रहन्छ? यस्तोमा हामी सिधा अप्सनबाट जाने हो। कुन संख्याको 50%को? त दुई सयको पचास, दुई सौको 50% भन्नु भनेको आधा हो नि त। तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ। दुई सौको 50% भन्नु 100, अब घटाउँदा 50, कति बाँकी? 50। त्यसो भए आन्सर 200, सकिहाल्यो। भन्नु तल दिएका मध्ये कुन शब्दको क्रम सही उपयुक्त छ? ल यसमा हेर्नु त अब पुष्प, पुस, यतिसम्म त सबैमा छ नि त, हेर्नु है पुष्प, त्यसपछि पुष्क, त्यसपछि पुष्प, पुष्क। अब पुष्पक, पुष्कल, पुष्कर, पुष्पराग। भनाइको मतलब दुईटा त सबैमा छ, पुस पुस सबैमा छ, पुस पुस सबैमा छैन। अब पुस पुस सबैमा छ भने हेर्नु त पुसमा तेस्रो अङ्क लिनु, अब क वाला लिनु, पुस त सबैमा छ, ठिक। त पुस क, पुस कमा पुस कर, र आयो, पुष्पक यहाँ पनि छ त ल आयो, र पछि ल आउँछ, त्यसपछि पुष्पक, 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 पुष्पराग। ल त्यसपछि अर्को 40मा क्वेसन के छ? 8, 3 र 7बाट बन्ने सबभन्दा ठुलो सङ्ख्या र सबभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? अब हेर्नु त, यहाँ भन्यो तपाईँलाई 8, 3 र 7बाट बन्ने सबभन्दा ठुलो सङ्ख्या, त यसमा सबभन्दा ठुलो कुन छ? 8 छ, हैन? भनेपछि 8, 7, 3, 8, 7 र 3 सबभन्दा ठुलो त यही बन्छ बनाउँछौ भने। यदि हामी तिनैवटा शब्दलाई यो जोडेर अङ्कलाई बनाउँछौँ भने 8, 7 र 3 बन्छ, यो ठिक छ। अब सबभन्दा सानो सङ्ख्या कति बन्छ? यहाँ 3 सबभन्दा सानो हो त 3 बन्छ। त्यसपछि तपाईँको कति बन्छ? सबभन्दा सानो भनेको एउटा 7 र अर्को 8, 78 अनि 84, 87, त 3 यही बन्छ, ठिक। अब हेर्नु 873बाट 378 घटाउँदा यो 13 हुन्छ, 8 5 13, यो भनेको तपाईँको 6 हुन्छ, अनि भनेपछि 16, 9 7 16। अब यहाँ 7 बच्छ, 7बाट 3 गयो भने कति हुन्छ? 5 हुन्छ। भनेपछि 595, 7, ए यहाँ त मिस्टेक भयो नि, यो 4, किनकि यहाँ 7 रह्यो, 7बाट 3 गयो भने 4, 495, 495 कहाँ छ? यो नम्बरमा छ। क्लियर छ यो? ठिक, सबैजनाको ठिक पनि छ। अर्को हेरौँ हामी 41 नम्बर हेर्नु त, शैक्षिक नेतृत्वका प्रमुख 3 आयाम के के छ? शैक्षिक नेतृत्वका प्रमुख 3 आयाम ल भन्नु त, फास्ट फास्ट। मोरल, इथिकल र कल्चरल भन्छ है, बी नम्बर। अब अर्को, नागरिक वाडा पत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? सेवा र त्यसको प्रकृति, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी। के हुन्छ? सेवा र प्रकृति, एकदम ठिक। अर्को हेरौँ, कसरी गराउन सके, ओहो यो त मिस्टेक भएको छ है। कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? यसलाई क्वेसन यसरी बुझ्नुहोस्। कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताको विकास कसरी गराउन मिल्छ? ल के गर्ने? सिकाइ क्रियाकलाप छनौट गराउने, यस्तो क्षमता प्रदर्शन गराउने प्रशस्त अवसर दियो भने त्यसबाट सबै कुरा सोल्भ भइहाल्छ। 44 हेरौँ, समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? समावेशी पनि छ, प्रभावकारी पनि कक्षा कोठा छ भने मुख्य रूपमा जोड दिने भनेको कुन हो? 44को पिङ्कीजीले, अम्बिकाजीले, शिवचन्द्र यादवजीले। हुन्छ। सामाजिक, सांस्कृतिक, भाषिक विविधताको व्यवस्थापन है त। शिक्षण सुधार योजना टिआइपी भन्छ यसलाई, टिआइपी टिचिङ इम्प्रुभमेन्ट प्लान निर्माण र कार्यान्वयन गरी जवाबदेहिता निर्माण गर्ने प्राथमिक दायित्व कसको? ल यो भन्नु त। शिवचन्द्रजीले, पिङ्कीजीले 45को डी हामी गरिरहेछौँ, ठिक छ। रुही भगतजीले सी लेख्नुभयो, डी नम्बर यसको सही एन्सर, एकदम ठिक। टिआइपी भन्यो भने यही तपाईँलाई एसआइपी भन्दाखेरि को हुन्छ? प्रधानाध्यापक है त। पाठ्यक्रमले तय गरेको उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गरिने योजनालाई के भन्छ? ल भन्नुहोस्। पाठ्यक्रमले निर्दिष्ट गरेको छ उद्देश्य, त्यसको सन्तुलन गराएर निर्धारित समयमा पाठ्यवस्तु पुरा गर्नको लागि, यहाँ छ है मेन वर्ड, यहाँ पाठ्यवस्तु पुरा गर्न तयार गर्ने योजनालाई के भन्छ? अब त क्लियर छ नि, वार्षिक शैक्षणिक योजना एकदम ठिक।
यो वार्षिक शैक्षणिक योजना विषय शिक्षकले बनाउँछ, वार्षिक कार्यपात्रोलाई तालिका भन्छ, प्रले बनाउँछ, दैनिक पाठ्य योजना फेरि विषय शिक्षकले बनाउँछ, एकाइ योजना दुई टाइपमा हुन्छ, केन्द्रीय स्तरमा पाठ्यक्रम विकास केन्द्रले र विद्यालयमा विषय शिक्षक। 47 हेरौँ, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? कुन पर्दैन है, त्यो भनेको छ तपाईँलाई। अब सामाजिक वातावरण भन्ने बित्तिकै तपाईँको व्यक्तिगत भिन्नताको कुरा त त्यहाँ आउँदैन नि, व्यक्तिगत भिन्नताको कुरा आउँदैन। जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप, धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये पाठ्यक्रम कुन हो? जीवन निर्वाहका लागि निश्चित ज्ञान, जीवन निर्वाह मेन वर्ड छ, यसलाई ध्यान दिएर हेर्नुहोस् है। सम्पादित, सुसुप्त, मुख्य, कोर, कोर भनेको मुख्य हो, मुख्यले जीवन निर्वाहको कुरा गर्छ। अब ठ्याक्कै 49मा हेर्नुहोस्, विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुन सामग्रीलाई प्रमुख आधार मान्छ? कसलाई प्रमुख आधार मान्ने हो? प्रमुख आधार मान्ने भनेकै करिकुलम हो, करिकुलम बाहेक हामी केही गर्न मिल्दैन। ल, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन हो? अब तपाईले के पढ्नु भएछ पाठ्यक्रम निर्माणको आधारमा, पाठ्यक्रम निर्माणको सबभन्दा ठुलो आधार वा सबभन्दा मुख्य, सबभन्दा केन्द्रबिन्दुमा सिकारो हुन्छ, तर सबभन्दा बढी प्रभाव पार्ने भनेको समकालीन समाज हो। समकालीन समाज पाठ्यक्रम निर्माणमा सबभन्दा बढी के गरेको हुन्छ? ठ्याक्कै प्रभाव पारेको हुन्छ है त। ल, यतिसम्म केही समस्या छ कसैको भने भन्नुहोस्, छैन भने ठ्याक्कै अब हाम्रो टपिक सकियो। तपाईलाई मैले भनेको थिएँ कार्यमूलक अनुसन्धान हिजो पढाइदिएको थिएँ है, कार्यमूलक र अर्को घटना अध्ययन। यो घटना अध्ययनलाई मामला अध्ययन पनि भन्छ। आज पनि मैले धेरै कुरा भनिदिएँ यसको बारेमा। तपाईलाई के आउँछ? कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै शिक्षण सिकाइसँग सम्बन्धित शिक्षकले गर्ने समग्र कक्षा कोठाको समस्यालाई समाधान गर्न, तत्कालीन समस्यामा समाधान गर्नको लागि। मामला अध्ययनले के गर्छ? कुनै गहिरो अध्ययन, गहिरो घटना, गहन अध्ययन गर्छ, कुनै खास व्यक्तिको खास समस्यामा गर्छ। यसले समाधान गर्दैन, यसले समाधान गर्छ। यति मात्रै बुझ्दा सकिहाल्यो। तपाईको सिलेबस पनि टाइममा सकेको छ, त्यसपछि जति सके त्यो हिसाबले पनि राम्रै गरेको छु। अब रह्यो कुरा भोलिको, भोलि हेरौँ, भोलि यदि क्लास हुन्छ भने ठिकै छ, भोलि भएन भने तपाईलाई सबैजना अब राम्रोसँग लाइसेन्समा पास हुनुहोला, राम्रोसँग कीहरू नबिगारिकन रोल नम्बर राम्रोसँग लेखेर तपाई इक्जाम राम्रोसँग दिनुहोला। अग्रिम बधाई र शुभकामना दिँदै सबैजनालाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छु है त। ल, बाई बाई, गुड नाइट। हुन्छ भने ठिकै छ, भएन भने त कोर्सहरू सबै सकिहालेको छ, अब राम्रोसँग तपाईहरू इक्जाम दिनुहोला है। हस्।